यसरी बनाएको छु, बनाइदिएको छु। किनभने यो ठुलो पानी आउँदा चाहिँ पानीले उचालेर माथि ल्याउने अनि पानी सुक्दा फेरि तल जाने कारणले गर्दा होला। यहाँ देख्न सक्नुहुन्छ यो कमलको फुल मजाले चिनिएको पनि छैन। यसरी यहाँ देख्न सक्नुहुन्छ यो बिचको हल्का पल्टिनलाई बाङ्गो भइरहेको जस्तो लाग्यो। यो खोला एकदमै बढेको छ। यो डाइरेक्ट फेरि यो वालमा नै आएर ठोक्किने भएको कारणले गर्दा चाहिँ यता होइन यता जानुपर्ने,
यो पानी यता लगाएको, यो लोडो ल्याएको छ कि यहाँ
आफै ल्याएर होइन टालेर आफै
बाढीले उता लगेछ कि यो।
यो पानीले चाहिँ आफै बाटो बनाउने है दाइ।
हजुर हो,
ल
दली पहाडमा माछा मार्दा यसरी दली फर्काउनु पर्छ।
परेपछि यो बाहिर निस्किन्छ कि किरा फट्याङ्ग्राहरू खानलाई।
ए खानलाई, ओहो उसले आहारा खोज्नलाई निस्केको रहेछ।
हजुर, नजिकबाट हेर्नुहोस् त, यस्तो छ यो आरा खोज्नलाई। आँखा चाहिँ उसले हेरिहाल्छ त्यसरी फेरि।
यो आँखा उसको आँखा अनि बाहिर पो निस्किँदो रहेछ त नि दाइ यसको त।
हजुर, अनि झिमी झिमी गर्दा चाहिँ भित्र लुकाउँछ यी छुइदियो भने।
हो ओहो के छ, ओहो तयार भएको है उड्नलाई।
हो, यो दुईवटा फोक्रिसकेछ हेर्नुहोस् त। यो अब उडेर मान्छेलाई टोक्नु तयार, यो जसलाई भेट्यो उसलाई टोक्छ यसले।
ओहो दाइ त्यो औषधि होला दाइ, नसुन्नु। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म विशेष गरी श्रम संस्कृति पार्क प्रवेशद्वार आइपुगेको छु। र पानी परेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यति यो ठाउँ चाहिँ पानी मय बनेको छ। अहिले पानी परेको छैन, रोकेको छ र पनि। र यो पानी यो भित्ताबाट रसाएको छ, ठाउँ पनि बनाइएको छ पानी आउने। ल यसरी ओहो यहाँ चाहिँ गमला रहेको छ। ल यहाँ पनि यति ठुलो पानी आएको छ। यो माथिल्लोपट्टिबाट यो यहाँ चाहिँ पानीको लागि पाइप राखिएको थियो, त्यही भएर अहिले खोला तर्फ जाँदैछ भने यहाँ पहाडी चाहिँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यो पानी निकै लामो समय परेपछि चाहिँ झनै खोला बढेको छ हिजोभन्दा पनि। र यसरी श्रम संस्कृति पार्क प्रवेशद्वार टिकट घर हुँदै म चाहिँ आरा धरानतर्फ जाँदैछु। त्यसै गरी ओहो यहाँ पनि पानी यतापट्टि एकदमै धेरै। नमस्कार। ल यहाँ अब चाहिँ म यहाँ टिकट काउन्टरदेखि भित्र श्रमदान चौतारातर्फ अगाडि जाँदैछु। पानी परेपछि चाहिँ यहाँ ओहो ल अहिले चाहिँ रोकिएको छ पानीले। त्यस्तो यहाँ त केही गरेको छैन। यो मुन्ना नर्सरीतर्फ केही गरेको छ कि अहिले म त्यहाँ पनि जानेछु। त्यसै गरी श्रमदान चौतारादेखि आज चाहिँ म आरा धरानसम्म जानेछु दर्शक महानुभाव। र श्रमदान चौताराको काम आज के हुँदैछ त्यो बारे पनि जानकारी लिनेछु। नमस्कार। ल तपाईँहरूको खाजा खाने बेला भएको?
मल बोकेर मल राखेर
बोकेर
आज मल बोक्नुभयो?
त्यहाँको मलहरू सबै यहाँ सबै ओसारेको यहाँ अहिले।
ओहो
यहाँ धेरै गनायो अरे कि
ए यहाँ बोरामा होइन? ओहो यहाँ बोरामा हो।
चेपमा थियो नि त, चेपभित्र थियो, यहाँको निकाल्दै यहाँ राखेको।
ल आज चाहिँ विशेष गरी मल असार्नु भएछ,
हजुर, मलहरू ओसारेको। अब यहाँ के के हुन्छ अझै यहाँ थुप्रो कामहरू छ, यो यिनीहरू फिलिङ गर्ने बाँकी छ। यो माटो
समाउने काम पनि छ होइन। मललाई विशेष गरी थन्क्याउनु भयो भनौँ न होइन। त्यो चाहिँ टिकट घरको पछाडि थियो।
यहीँ थियो अर्को अनि पुरा उसतिर आउँथ्यो अरे क्या, बास्ना पनि धेरै आउने
ए हजुर।
बनाएर अनि त्यही भएर
भुइँचा खानुहुन्छ।
बनाएको।
आज चाहिँ विशेष गरी यहाँ खाजा खाने बेलामा आइपुगेर उहाँहरूको खाजा दालमोट मैले पनि थोरै लिएँ, किनभने उहाँहरूले अब माया गरेर दिनुभएको होइन, खाइदिनु नखाँदा फेरि ठुलो बन्यो भन्नुहुन्छ होइन, पाप पनि लाग्छ हो। र मैले
मामाको पाप लाग्छ।
आफूभन्दा ठुलो होइन यो खानेकुरा दिनुभएको चाहिँ खानुपर्छ होइन, धेरै नखाए पनि थोरै। र यसरी बिहानदेखि हुनुहुन्छ पानीमा पनि काम त होइन।
गर्दैछौँ बिस्तारै भए पनि।
ओहो घाम पानी नभनी होइन काम चलिरहेको छ।
हजुर
अब यो बर्खाको टाइम नै हो होइन यस्तो त।
हजुर, यस्तै हो। अब अहिले पानीको बेला अब कन्टिन्यू चाहिँ हुँदैन क्या काम। अब त्यही पानीले अब होइन, पानी पर्दाखेरि यसो रेस्ट गर अनि फेरि पानी भयो अनि फेरि गर्नु थालिहाल्यो क्या, त्यही हेरेर काम हेरेर।
हो, काम हेर्दै होइन।
हजुर।
र विशेष गरी अब यो समय सकेर मलको काम गर्नुहुन्छ र अहिले चाहिँ खाजाको टाइम छ, उहाँहरूलाई खाजा खान दिउँ। म चाहिँ आरा धानतर्फ लाग्छु। खाजा खाँदै गर्नु है।
हुन्छ।
हस्, म अहिले चाहिँ उहाँहरू खाजा खाँदै हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई धेरै कुराकानी गरिनँ उहाँहरूसँग। र यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ। यो ठाउँमा चाहिँ घुम्न आउनु हुनेहरू टुट्नुहुन्न। दैनिकै अब हामी प्राय सकेसम्म दैनिकै आउँछौँ। आउँदाखेरि यहाँ घुमेर फर्किँदै हुनुहुन्छ, कोही कोही जाँदै हुनुहुन्छ। र दर्शक महानुभाव, यहाँ श्रमदान चौतारा र अब यहाँ यो श्रमदान चौताराको नजिकै चाहिँ गोर्खा चौतारा पनि तयार हुनेछ, गोर्खाली चौतारा। त्यो अब काम सुरु भएको छैन, काम सुरु भएपछि त्यो बारे पनि जानकारी दिनेछु। र अहिले चाहिँ म आरा धरानतर्फ जाँदैछु र आरा धरान तर्फ जाँदा चाहिँ निकै नै यो पानीले गर्दा हरियाली बनेको छ। आवाज, यो खोलाको आवाज अहिले सुनिँदैछ। र यहाँ तल चाहिँ दिदीबहिनीहरू बोडी बिरुवा स्याहार्दै हुनुहुँदो रहेछ, गोडमेल गर्दै हुनुहुँदो रहेछ। अहिले त्यहाँ हिजोदेखि नै गर्दै हुनुहुन्छ। पानी पर्दैछ, बोट बिरुवा गोडमेल पनि हुँदैछ र यसरी धेरै हरियाली भएको छ। र आरा धरानमा चाहिँ विशेष गरी त्यहाँ रहेको माछासँगै कमलको फुल हेरौँ। निकै लामो समय भइसक्यो त्यहाँको जानकारी नदिएको नलिएको र आज चाहिँ यताबाट नै म प्रवेश गर्दैछु, किनभने अहिले यो बाटो यहीँ छ। ग्याबिङ वाल लगाएपछि चाहिँ यो आरा धरानमा नजिकै खोलाबाट चाहिँ बचेको छ, सुरक्षित बनेको छ भनौँ। ल, यो ग्याबिङ वाल लगाएको कारणले आरा धरानतर्फ केही पनि त्यस्तो क्षति गरेको छैन। अहिले पनि पानी परेर रोकिएको छ, तर निकै ठुलो छ खोला। आवाज सुन्न सक्नुहुन्छ, यहाँ देख्न पनि सक्नुहुन्छ। यसरी यो ग्याबिङ वालले गर्दा चाहिँ, यो ग्याबिङ वाल समयमै लगाएको कारणले गर्दा चाहिँ यो खोला यो आरा धरानतर्फ पस्न पनि पाएन र त्यही भएर अहिलेसम्म त्यस्तो क्षति केही पनि गरेको छैन। र अहिले चाहिँ म यो साल्पा पोखरीमा आएको छु। ल, अहिले चाहिँ साल्पा पोखरीमा चाहिँ यो पानी झर्न बन्द गराइएको रहेछ। ओहो, यहाँ विशेष गरी मैले यो कमलको फुलको बिरुवा लगाएको थिएँ। त्यो कमलको फुलको बिरुवा यो पानी धेर भएर या के भएर यहाँ देख्न सक्नुहुन्छ राम्रो हुँदै थियो, अहिले फेरि मरेको जस्तै भइरहेको रहेछ। अब त्यसलाई म नजिकै गएर बनाउने छु। त्यसै गरी यहाँ माछा छन्। यसरी अहिले साल्पा पोखरीबाट पानी पनि झरेको छैन रहेछ र पानी पनि निकै कम भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ यसरी माछाहरू निकै ठुल्ठुलो भएको छ। तर यहाँ चाहिँ विशेष गरी के कारणले यस्तो भइरहेको छ, अलिक यो हेरचाह नपुगेको हो या किन यो कमलको फुल निकै राम्रो भइसकेको थियो अघिल्लो भिडियोमा, अहिले देख्न सक्नुहुन्छ उखालेर फ्यालेको जस्तो देखिन्छ। तर दर्शक महानुभाव, अहिले मैले भर्खरै यहाँ देख्न सक्नुहुन्छ फेरि यसरी बनाएको छु, बनाइदिएको छु। किनभने यो ठुलो पानी आउँदा चाहिँ पानीले उचालेर माथि ल्याउने अनि पानी सुक्दा फेरि तल जाने कारणले गर्दा होला। यहाँ देख्न सक्नुहुन्छ यो कमलको फुल मजाले चिनिएको पनि छैन। यसरी यसलाई जोगाउन चाहिँ एकदमै प्रयास चाहिँ गरेको, तर खै सम्भव हुन्छ हुँदैन हेरौँ। फेरि पनि मैले बनाएर छोडिदिएको छु। अब दैनिकै आउन सकिँदैन, त्यही भएर पनि होला यस्तो भइरहेको छ। र सकेसम्म चाहिँ बचाउने प्रयास हो। हेरौँ यो ठाउँमा कमल फुल भयो भने एकदमै नयाँ हुन्छ भनेर प्रयास चाहिँ गरेको, तर यहाँ देख्न सक्नुहुन्छ एकदमै पत्ताहरू नै नचिनिने भइसकेको छ र माछाहरू एकदमै ठिक छ। र अहिले त पानी पनि झरेको छैन रहेछ यो साल्पा पोखरीमा। र त्यसै गरी पर देख्न सक्नुहुन्छ घुम्न आउनेहरू हुनुहुन्छ, फोटो खिचाउँदै हुनुहुन्छ। र विशेष गरी यो आरा धरानमा चाहिँ यो इन्टरलक लगाइदिनु हुने दाताको नाम नदेखाई यहाँ आएपछि चित्त बुझ्दैन। धेरैभन्दा धेरै दाताहरूले सहयोग गरिदिनु भएको छ। सबैको नाम त भनेर सकिँदैन, यो बस्ने फलाइचाहरू सबै दाताले नै दिनुभएको छ, नाम टाँसिएको छ। र विशेष गरी यहाँ माइकल ईश्वर परियार हुनुहुन्छ, उहाँको चाहिँ यहाँ फोटो सहित टाँसिएको छ, यसरी सुरक्षित राखिएको छ। र उहाँले चाहिँ यो ठाउँमा चाहिँ विशेष गरी इन्टरलक लाएर सहयोग गरिदिनु भएको छ। अहिले एकदमै राम्रो भएको छ, यहाँ देख्न सक्नुहुन्छ। धेरैजनालाई जे लाएर आउँदा पनि सहज भएको छ, यस्तो छ अहिले। र आरा धरानको पछिल्लो अवस्था जानकारी दिएँ। र फुलहरू एकदमै ढकमक्कै फुल्दैछ, किनभने पानी अहिले दैनिकै आकाशबाट आइरहेको छ। तर यो साल्पा पोखरीमा चाहिँ यो कमलको फुलको अवस्था देख्दा चाहिँ अलिक नराम्रो लाग्यो, अरू त एकदमै राम्रो छ भनेर जानकारी दिएँ। र यहाँ माथि भिडभाड छ। र दर्शक महानुभाव, अहिले चाहिँ म आरा धरानदेखि फर्किँदैछु। अब चाहिँ म यो मुना नर्सरी नजिकै ग्याबिङ वाल को जानकारी दिन जानेछु। त्यहाँ चाहिँ विशेष गरी यो ग्याबिङ वाल थपिएको थियो। फेरि हेरौँ त्यहाँ केही कस्तो छ त्यहाँको अवस्था। र यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ घुम्नका लागि धेरै आउँदै हुनुहुन्छ। र यहाँबाट हामी मौन्ता क्षेत्रतर्फ जान सक्छौँ, तर मौन्ता क्षेत्रमा चाहिँ अहिले काम नभएको कारणले गर्दा अहिले म मुना नर्सरीतर्फ जान्छु। यो श्रमदान चौतारासँगै यो बाटो हुँदै नर्सरीमा यो पानी निरन्तर परेपछि अहिले पानी परेको छैन, तर त्यहाँको अवस्था हेरौँ। यहाँ दिदीबहिनीहरूले यो बोट बिरुवामा गोडमेल गर्नुभएपछि यस्तो बनेको छ। अहिले म जाँदैछु। पानी नै पानी बनेको छ यो रसाएर। ओहो, देख्न सक्नुहुन्छ यतापट्टि पनि निकै ठुलो पानी आइरहेको छ भने यतापट्टि जाँदैछु। यो नर्सरी नजिकै चाहिँ के छ यहाँको अवस्था भनेर। ल दर्शक महानुभाव, अहिलेसम्म यो भत्किएको त छैन, हल्का बाङ्गिएको जस्तो लाग्यो। यहाँ देख्न सक्नुहुन्छ यो बिचको हल्का पल्टिनलाई बाङ्गो भइरहेको जस्तो लाग्यो। यो खोला एकदमै बढेको छ, यो डाइरेक्ट फेरि यो वालमा नै आएर ठोक्किने भएको कारणले गर्दा चाहिँ यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, एकदमै जोखिम छ वाल, यो नर्सरी को वाल चाहिँ। र यसरी अहिले नर्सरीमा काम गर्नुहुने दिदीबहिनीहरू सबै काम गर्दै हुनुहुन्छ, झारू फाल्दै हुनुहुन्छ भने यहाँ चाहिँ अहिले यो खोला यसरी यो माथिल्लोपट्टिको वाललाई केही गरेको छैन, तर यता देख्न सक्नुहुन्छ यो यहाँ बिच र यो छेउमा चाहिँ पल्टेको रहेछ। अहिले त पानी छैन र अब कसरी यसलाई फेरि बनाइछ भन्ने कुरा हो। र दर्शक महानुभाव, यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ यो रक गार्डन चिल्ड्रेन पार्क नजिकै यसरी यो ग्याबिङ वाल लगाइएको छ। अहिले निकै यो जोखिमबाट बचेको छ भनौँ चिल्ड्रेन पार्क यो ग्याबिङ वालले गर्दा, न त डाइरेक्ट त्यो वालमा गएर ठोकिन्थ्यो, तर अहिले चाहिँ ठोकिएको छैन। अहिले खोला आवाजले थाहा पाइन्छ खोला निकै ठुलो नै छ, तर पनि यो चिल्ड्रेन पार्कतर्फ चाहिँ त्यस्तो असर गरेको छैन। र अहिले चाहिँ यो रक गार्डनको बारेमा यहाँबाट थोरै जानकारी दिनुपर्दा चाहिँ रक गार्डनमा पनि टिकट लाग्न थालेको छ, एकजनाको 10 रुपियाँ। तर त्यहाँ चाहिँ विशेष गरी यो चिल्ड्रेन पार्क पनि भएको कारणले गर्दा केटाकेटीहरू यो खेल्न सक्ने केटाकेटीहरूको पनि टिकट लिएको छ। र किन भन्दा चाहिँ अब त्यसलाई मर्मत गर्दाखेरि मर्मतको लागि रङरोगनको लागि यो चिल्ड्रेन पार्क त बनाइदिनु भएको छ धरान समाज युकेले, तर यसलाई रङरोगन मर्मत गर्नको लागि चाहिँ यहाँ चाहिँ टिकट लिएको छ भनौँ। र दर्शक महानुभाव, यसरी मितेरी पुल तर्फ अब म जानेछु यो दृश्य देखाउँदै। आज चाहिँ अरूसँग कुराकानी भन्दा पनि आफैले नै यहाँको बारेमा जानकारी दिँदै अगाडि बढ्दैछु र जानकारी दिएँ। र अहिले यहाँ अगाडि नै यति ठुलो पानी छ, त्योबाट पनि थाहा पाइन्छ धरानको विभिन्न ठाउँमा नै यो पानीले समस्या गरेको छ। 17 भयो, 16 भयो र यहाँ चाहिँ अकबरी खोर्सानी पनि लाउनु भएको छ, फलेको पनि छ भनेर जानकारी दिएँ, किनभने यहाँ देखिएपछि यो चाहिँ मुना नर्सरी अगाडि हो। नमस्कार। ल अहिले चाहिँ यसरी दर्शक महानुभाव, अहिले चाहिँ म मुना नर्सरी त्यसै गरी श्रमदान चौताराबाट निकै टाढा आइसकेको छु र यहाँबाट देखाउँदैछु। दर्शक महानुभाव, अहिले चाहिँ म अब त्यताबाट मितेरी पुलतर्फ जान नसकेपछि अहिले फेरि नर्सरी माथिल्लोपट्टिबाट जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो अहिले चाहिँ यो बगैँचा गार्डनमा आएको छु विष्णु दिदी र राम दाईको। अहिले दुईजना आउँदै हुनुहुन्छ यहाँ र म पछि पछि जाँदैछु। तर यहाँ पानी पानी छ एकदमै। र यो चाहिँ साउने झरी भन्दै हुनुहुन्थ्यो राम दाईले, यहाँ साउनमा आउनुपर्ने पानी तर अहिले आएर यस्तो भएको छ। र दर्शक महानुभाव, ओहो
यो त त्यो लुडो त्यहाँ ल्याइदिएछ नि त उता
पानीले त हेर्नु त यहाँ बाटो आफै बनाएछ नि त होइन?
अन्त नि यो त बगाएर ल्याएछ, यहाँ थुन्केछ।
ओहो, अन्त यताबाट जानुपर्ने हो नि त होइन?
अनि
यहाँ विष्णु दिदी हुनुहुन्छ। अब पानी चाहिँ यता होइन, यता जानुपर्ने,
यो पानी यता लगाएको, यो लोडो ल्याएको छ कि यहाँ
आफै ल्याएर होइन, टालेर आफै
बाढीले उता लगेछ कि यो।
यो पानीले चाहिँ आफै बाटो बनाउने है दाइ।
हजुर हो
ल
दली पहाडमा माछा मार्दा यसरी दली फर्काउनु पर्छ
छेकेर, ओहो हो
छेकेर। अब यता छेकियो नि, यता अब माछा टिप्नुपर्छ क्या। माछा टिप्न आउनुभएको हो
हो, अब माछा टिप्ने
ल अब माछा है, यताको यो पानी कटान गरेको तर्फ यो सुक्छ नि, त्यतापट्टि चाहिँ माछा बस्छ।
माछा।
ओहो
अनि फेरि यता थुन्यो, फेरि यता माछा। पहाडमा हिँसो गरेको देखेको।
ए ल त्यसरी चाहिँ पहाडमा माछा मार्ने गरिन्छ भनेर विष्णु दिदीले सेयर गर्दै हुनुहुन्छ भने रामदाईले चाहिँ अब बाटो बनाइदिनु भयो होइन। यति ठुलो पानी झाँक्री दहतर्फ।
झाँक्री धतर्फ गएछ नि त। यो सबै मूल फुटेर आएको पानी हो यो।
ओहो
विशेष गरी यहाँ गैरीमा मूल फुट्छ, यो चाहिँ अलिक सुक्छ, यो गैरीको त यता यतै रहन्छ नि।
हो, यो साउनको झरी जस्तै है दाइ, साउनमा आउनुपर्ने हो नि त होइन?
हजुर, साउने पानी भन्छ, साउने मूल भन्छ यसलाई, साउने मूल भन्छ, तर असारमै फुटिहाल्छ।
साउने पानी। ए असारमा, अहिले त हामी असारमै छौँ होइन?
अब यो मर्दैन पो त, तर अलिक सानो चाहिँ हुन्छ कि मर्दैन।
घट्छ तर मर्दैन। ओहो ल यसरी अहिले चाहिँ ल दाइको जुत्ता भिजी नै हाल्यो होइन। ओहो यस्तो छ।
हो, यी गङ्गाटा देख्नुहोस् त, यति ठुलो
ओहो ल गङ्गटा हेर्नु त, माछाको कुरा गरेको यहाँ विष्णु दी, गङ्गटा
पक्कै हो, यो गङ्गाटा भए पनि त मारिहाल्यो त नि।
गङ्गटा हेर्नु त।
हेर्नु ल।
ओहो कति ठुलो पो त हो।
यहाँ दुवाली थुनेको दुवालीमा आइहाल्यो
ल यहाँ कुरा मात्रै गर्दै थियौँ होइन, माछा त परेन तर गङ्गटा है।
हो नि,
ओइ यसले त च्याप्छ नि दाइ।
च्याप्छ नि।
ओइ उसको समात्ने ठाउँ हुन्छ नि होइन? ल
यसरी अब यसलाई यस्तो गरेर च्याप्छ पो त फेरि
हो, उसको त्यो समात्ने दुईटा हातले।
यस्तो गरिदिन्छ क्या।
ल यसरी।
ले न आँखा, आमा यति ठुलो
ओ ल आँखा हेर्नुहोस्। यो सानो त बुढै होला, यो ठुलो, सानो त छैन।
ठुलो हो नि। हजुर,
ल यसरी यो पानीबाट बगेर आएको होला।
यो यता हुन्छ कता कता चिसोमा बसेको हुन्छ लुकेर, अहिले पानी परेपछि यो बाहिर निस्किन्छ कि किरा फट्याङ्ग्राहरू खानुलाई।
ए ए ए खानलाई।
हजुर, नजिकबाट हेर्नुहोस् त यस्तो छ आरा खोज्नलाई आँखा चाहिँ उसले हेरिहाल्छ त्यसरी फेरि।
ओहो, उसले आहारा खोज्नलाई निस्केको रहेछ। यो आँखा उसको आँखा अनि बाहिर पो निस्किँदो रहेछ त नि दाइ यसको त।
हजुर, अनि झिमी झिमी गर्दा चाहिँ भित्र लुकाउँछ यी छुइदियो भने।
हो ओहो।
हो
ल यहाँ राम दाइले चाहिँ अहिले ल यसरी
लु त्यहाँ लगाइदिएँ, उतै पो लगाइदिनु पऱ्यो।
हो यतैबाट लु खोलामा आफै जान्छ।
उतै लगाइदिन्छु। लु गयो।
यो चाहिँ यहाँ चाहिँ धेरैभन्दा धेरै गङ्गटा छ यो खोलामा चाहिँ।
थुप्रै छ नि, थुप्रै।
हो दाइ, हो धेरै छ प्राय।
पानीमा उता छोडिदिन्छु ठुलोमा।
यो हाम्रो अब बिरुवालाई पो असर गर्ने पर्यो नि दाइ यो पानीले।
भाँसिनुहुन्छ भाँसिनुहुन्छ,
ए भाँसिने। ल यसरी
बिरुवालाई असर गर्ने भयो। अब हेर्नुपर्छ, यो बाढीले गर्दा यस्तो भयो क्या,
हो
बाढीले यो यस्तो
गार्डनतर्फ नै पानी पसेछ।
अलिकति क्षति नै गरिसक्यो गार्डनलाई। अब हेर्नुपर्छ यसलाई।
यो धेरैभन्दा धेरै पानी भयो भने त यो फुलहरू त आफै कुहिने होइन हुन्छ नि त होइन।
हो नि, यो अहिले जिमा भइदियो, अब जिमा भइदियो। त्यो जिमा हुँदाखेरि नहुने फुलहरू चाहिँ अब फ्याँकेर अर्को लाउने यहाँ लाउँदैछौँ हामीले।
अहिले खडेरी लाग्दा पनि खडेरी लाग्यो लाग्यो लाग्यो।
हो नि, खडेरी लाग्दा पानी
पानीले पुर्याउने गाह्रो होइन।
उडाउनु गाह्रो,
हो अहिले फेरि पानी आयो,
अब पानी
कटाउनु पर्यो,
अब फेरि हामीलाई पानी कटाउन
कटाउनु पर्यो।
हत्तु भयो होइन दाइ?
हजुर,
र यस्तै छ, मान्छेलाई केही हुँदा पनि जस त छैन, पानी आउँदा पनि पानी धेर भयो, पानी नआउँदा पनि पानी थोर भयो। र अहिले दाइ चाहिँ यो पानी कटाउनको लागि नै जाँदै हुनुहुन्छ। यो फुलमा पानी धेरै भयो भने पनि फुल कुहिने मर्ने हुन्छ। र यसरी गार्डन एकदमै राम्रो भएको छ। र यो विशेष गरी यो मूल फुटेर आएको पानीले चाहिँ आफै बाटो बनाएर यो गार्डनतर्फ पसेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो झ्यास ल्याएर र यहाँ दाइ धमाधम यो पानी कटाउने काम गर्दै हुनुहुन्छ। ओहो छाँगा यहाँ हो।
यो छाँगा त यहाँ पो भएछ त, पुरै ठुलो खोला आएर
ल यो झाँक्री दहको छाँगा त
झाँक्री ठाउँमा हुनुपर्ने झन् यहाँ पनि भएछ क्या छाँगा त।
यहाँ चाहिँ बनाएको होइन, आफै भएको नि दाइ, आफै भएको
हजुर, आफै भएको। यो माथिबाट पानी आयो, सबै यो भएछ क्या।
हो। र यहाँ दाइसँग अब फेरि पनि हामी फुल तर्फ अगाडि जान्छौँ। र यसरी झाँक्री दहमा चाहिँ के छ अवस्था? ओहो यो दह त भरिएछ दाइ।
झाँक्री दह चाहिँ पक्का यो भरिएछ अहिले।
ल झाँक्री दह भरिएछ दर्शक महानुभाव। अहिले यहाँ पानी लगाइएको त होइन होइन, तर आफै भरिएछ
हजुर, आफै आफै यहाँबाट चाहिँ आज अब कटाउँदा कटाउँदा पनि यता आएछ।
हो। त्यसै गरी यहाँ फुल फुलेको छ होइन दाइ?
यो फुल पनि फुलेछ।
ल
यो कस्तो राम्रो यो ओरेन्जमा रहेछ क्या, ओरेन्जमा रहेछ यो फुलेको।
हो ओरेन्ज है, ओरेन्ज कलर।
अनि अर्को फुल्नै लागेको छ।
अर्को पनि कोपिला भइसकेको छ होइन।
हजुर हजुर,
अब अर्को कुन कलर फुल्नेछ? यहाँ रामदेहरू पनि अहिले पानी परिकिन चाहिँ दिल्ली आउनु भएको छैन है दाइ?
हामी पानी परिकन हामी 2 दिन मिस भयो हाम्रो हस्पिटल जानले गर्दाखेरि कि, त्यो भएर 2 दिन चाहिँ हामीले यहाँ नआएको।
ए घरको कामले गर्दा।
आज बिहानदेखि रातिदेखि पानी परेको, यहाँ अलिकति फलबारी नै पर्थ्यो।
ल अहिले चाहिँ हाम्रो यो झाँक्री दह नजिकै रोपेको होइन, विशेष गरी युकेबाट होइन दाइ?
हजुर, युकेबाट अरे। हजुर,
पठाइदिनु भएको, दाताले पठाइदिनु भएको फुल चाहिँ ढकमक्क फुल्यो
अब फुल्यो, फुल्यो, ढकमक्क फुल्ने रहेछ। एउटा देख्नु पाइहाल्यो, अर्को फुल्दैछ।
हो। अर्को पनि कोपिला भइसकेको छ होइन।
रमाइलो भयो त्यसको वातावरण होइन, यस्तो ताजा हावा खानु पाइने भयो।
ओहो ल दातालाई चाहिँ धेरै धेरै धन्यवाद होइन दाइ।
धेरै धेरै धन्यवाद उहाँलाई।
हामी झाँक्री दहमा छौँ अहिले चाहिँ, त्यही भएर फुल हेर्दै दातालाई सम्झिनै पर्ने हुन्छ।
सम्झिनै पर्ने हुन्छ, यो सबै फुलोस् न, फुलेपछि फेरि एकपटक हामीले उहाँलाई धन्यवाद दिनुपर्छ।
हो हस्
अहिले पनि धन्यवादै छ होइन, फुलिसक्यो, रमाइलो।
हस् धन्यवाद दाइ। दाइ यहाँ काम गर्नुहुन्छ भने म यहाँ फुल देखाउँछु।
हजुर हजुर
यो झाँक्री दहमा आएपछि चाहिँ यो दाताले पठाइदिनु भएको ग्लाडियस फुल चाहिँ अब देखाउनु नै पर्ने हुन्छ। विशेष गरी यसको जानकारी दिनका लागि पनि म आउने गर्छु र यस्तो फुलेको छ, यस्तो भएको छ। र दर्शक महानुभाव, अहिले एउटा फुलेको छ भने अर्को कोपिला लागेको छ। र आज चाहिँ विशेष गरी मैले एउटै भिडियोमा नै धेरैभन्दा धेरै जानकारी दिएको छु। र कस्तो लाग्यो यसरी यहाँ कोपिला बसेको छ। अहिले म झाँक्री दह आइपुगेको छु र यहाँ अर्को ठाउँ दाइले चाहिँ अहिले यो के को पानी भन्नुभयो दाइ?
यो चाहिँ खास खासमा मल हो, रोजमा लगाउने मल।
ए मलको पानी हो।
तर यसमा चाहिँ अब यो मल राम्रो गरी छोपेर राख्न सकिएन, यसले छोप्नु भएको थियो हाम्रो बहिनीले होइन।
हो
अनि मैले पनि यहीँ यतिकै राखिदिएको।
ल,
यहाँ मच्छरले अन्डा पारेछ, अनि गर्दाखेरि त्यो अन्डाको यहाँ तल यसो गर्ने यहाँ छ, तपाईँले देख्नुहुन्न।
अहिले देख्न सक्नुहुन्छ यहाँ। हो, अलिअलि देखिरहेको हो दाइ, हो देखिएको छ।
ओ ए ओ अब निस्किनै आँट्यो, यो फोक्रिन आँट्यो, यो दुईवटा फोक्रिसकेछ हेर्नुहोस् त।
ओहो, तयार भएको है उड्नलाई।
यो अब उडेर मान्छेलाई टोक्नु तयार, यो जसलाई भेट्यो उसलाई टोक्छ यसले।
ओहो दाइ, त्यो औषधि होला दाइ, नछुनु।
औषधि होइन यी, औषधि होइन मल हो।
ए ल, यसरी तयार हुन्छ होइन दाइ?
यी लु हेर्नु त, यी
अहिले चाहिँ विशेष गरी अब धरानमा डेङ्गु पनि फैलिन थालेको छ होइन?
पानी परेपछि सफा पानीमा फैलिन्छ यस्तो। यो त सफा मैलो त होइन, मल हो, मलमा पनि फैलिँदो रहेछ हेर्नुहोस् त, उब्जिँदो रहेछ, मारिदिएँ।
ओहो ल, यहाँ चाहिँ यसरी थाहा भयो सफा पानीमा मात्रै हुन्छ भन्नुहुन्थ्यो होइन, तर यो ल यसरी
तर होइन रहेछ। यी हेर्नुहोस् न यहाँ के निस्कने कोखमा है,
अहिले यहाँ तयार हुँदै गरेको
यी उडेर गइसक्यो एउटा,
यहाँ छ,
यो होइन,
यहाँ पनि छ त
ए यो चाहिँ हो।
हो। र धेरैभन्दा धेरै अब अहिले चाहिँ पानी परेपछि डेङ्गु चाहिँ बढेको छ। त्यसैले चाहिँ सबैजना सुरक्षित हुनुहोला। र यो निकाल्न सकिएन होला हामीले, किनभने हामीसँग ऊ छैन नि त, त्यही भएर।
यहाँ यो निकाल्न सकिएन है।
र यो चाहिँ हामी अहिले झाँक्री दह नजिकै यो रोजमा हाल्ने मल तयार पारेको, तर त्यहाँ पनि डेङ्गु है दाइ?
डेङ्गुले चाहिँ अन्डा पारेछ, फोक्रिसकेको यहाँ। यी ऊ तल्लो छ हो।
हो, यहाँ देख्न सकिन्छ यसरी। र यहाँ हामी चाहिँ यहाँ देखेको जानकारीहरू। र एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भने, हिजो मैले भिडियो खिच्दै जाँदाखेरि एउटा मिनरल वाटरको बोतल यहाँ पर पनि छ, यसरी देख्नु भएर पनि टिप्नु भएन भन्नुभयो। त्यो चाहिँ अब मैले नदेखेर नै हो भन्न चाहन्छु, किनभने देखि देखि चाहिँ हामी यो यहाँ फ्याल्नै फ्याल्दैनौँ होइन। दिदीबहिनीहरूले बोरामा टिपेर लानुहुन्छ कि त केहीमा राख्नुहुन्छ, तर त्यो मैले भिडियो खिच्दै जाँदा चाहिँ नदेखेर नै हो नटिपेको भनेर जानकारी दिएँ भने। र अहिले यो इटेरी पुलको काम चाहिँ भएको छैन आज पानीले गर्दाखेरि। त्यहाँको काम पनि देखाउने नै छु र विशेष गरी काम धमाधम हुँदैछ भनेर दाताहरूलाई पनि जानकारी दिन चाहन्छु। र अहिले यति नै जानकारी दिएँ। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।